सम्पूर्ण प्रियजनहरूमा प्रेमी जय मसीह। आज हाम्रो प्रिय भानिजहरू भानिज डोलसिंह र भानिज एजरा भिजिटको लागि आउनुभएको रहेछ। र विगतमा कतिवटा कुरो तिता मिठा भए तापनि जस परमेश्वरको कारणले गर्दा आफ्नो दासहरूलाई सामर्थ्य दिनुभएको छ। हुन त हामी मानिस जाति हौँ, कतिवटा कुरा किन भन्ने प्रश्न हुन्छ र सबै कुरो परमेश्वरको योजनामा नै आधारित हुन्छ। र आफ्नो दासहरूले जुन प्रकारले कफर्नहुम प्रार्थना भवन कुवेत, प्रवास प्रार्थना भवन त्रिवेणीमा सहकार्य गरिरहनु भएको सेवकाईमा जस्तो सुकै पीडादायक तितोपन अवस्थामा पनि सेवा दिइरहनु भएको छ। हामी बडो परमेश्वरमा भइकन आभार। र यहाँको गवाईले हरेक प्रियले पनि एउटा सामर्थ्य, शक्ति, एउटा नमुना प्राप्त गरेका हुन्। किनकि यो पृथ्वीमा चाहिँ हामी एउटा परदेशी यात्रीहरू हौँ। यो संसार हाम्रो रहिरहने ठाउँ त होइन, तर पनि मिलन बिछोड पीडादायक भए तापनि उहाँले जुन एउटा सामर्थ्य प्रभुबाट पाएर कदम चाल्नु भएको छ, सेवकाईको लागि हामी आभारी छौँ प्रभुमा भइकन। र तुच्छ पनि विगत जनवरी 4 तारिक एक्सिडेन्टल केसमा परियो। कनान प्रार्थना भवन चिसोपानी बर्खाटमा आराधना सेवकाईको निम्ति जाँदा भन्नु र प्रभुलाई केही कम्प्लेन पनि छैन। हरेक दुःखमा पनि प्रभुलाई धन्यवाद दिन पाऊँ। जो सम्पूर्ण विश्वव्यापी मण्डली, परिवार, घराना, मधेसकाहरूले पनि धेरै माया, प्रेम, प्रार्थना, भिजिट, सहयोग, मुठीदानहरू दिएर तुच्छमाथि एउटा स्वर्गीय प्रेम जताउनु भयो। यो भिडियो मार्फत उहाँलाई पनि फेरि एकपल्ट ख्रिस्टमा भइकन धन्यवाद दिन चाहन्छु। अब यो क्विक रिकभरीको निम्ति पनि म प्रार्थना रिक्वेस्ट गर्दछु। धेरै राम्रो हुँदैछ रहल छिटोभन्दा छिटो चाँडो चङ्गाई फेरि पनि भविष्यमा जुन अगाडिको सेवकाई पुरा गर्नु निम्ति सहायता हुन परोस् भनिकन तपाईँहरूले पनि धेरै धेरै प्रार्थनामा याद गर्नुहुन्न, गरिदिनुहुन्छ भने आशा विश्वास राख्दै सप्रेम गर्नुहोस्।